लोक कवि अली मियाँज्यूको 86औँ जन्मोत्सवको उपलक्ष्यमा हामीले यहाँ वडा नम्बर 13 पोखरा उपमहानगरपालिकाको स्थानमा एउटा कार्यक्रम हामीले गर्न लागिरहेको छौँ। त्यो कार्यक्रम हो लोक कवि अली मियाँको 86औँ जन्मोत्सवको उपलक्ष्यमा उहाँले लमजुङको ठाडो भाका, जुन लमजुङको ठाडो भाकालाई यो लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्नको निमित्त लोक कवि अली मियाँ प्रतिष्ठानले एउटा यस्तो किसिमको काम गरेको छ कि यो हाम्रो जुन पुरानो भएको छ यसलाई लोप हुन नदिनको लागि उहाँले यो काम गर्नुभएको रहेछ। आउनुहोस्, म अब तपाईँहरूलाई यही माझमा सबैको चाहिँ परिचय गराउँछु। उहाँ धनबहादुर गुरुङ, भेडी खर्के साइला दीर्घराज अधिकारी, देवी गुरुङ, पोखराकै चर्चित गायिका हरिदेवी कोइराला। त्यसपछि हरिदेवी कोइराला दिदीकै छेउमा बसिरहनु भएको छ। 86औँ वर्ष पार गरिसकेको र उहाँले जन्मोत्सव पनि मनाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ लोककवि अली मियाँ। गौमाया गुरुङ। आजको प्रमुख गायिकामा हुनुहुन्छ ज्ञानमाया थापा, उहाँ तनहुँबाट। अली मियाँ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ हनिफ मियाँ, जसलाई साथ दिँदै हुनुहुन्छ रूपा खत्री। काशी देवी गुरुङ लमजुङबाट। अली मियाँ प्रतिष्ठानको जुन चाहिँ आयोजनामा हुन लागिरहेको छ, उहाँ हुनुहुन्छ रामबहादुर कोइराला। आज यो लमजुङे ठाडे भाकालाई जगेर्ना गर्नको लागि अब म दर्शकहरू समक्ष गीत गाउनको लागि उहाँहरूलाई अनुरोध गर्छु। हवस् त दर्शकवृन्द, अब हामी अगाडि बढौँ।
कहिल्यै मन उचालेर राख्छु तिम्रो थानमा, कहिल्यै मन पछारेर तातो भत्ता भङ्गो तिम्रो पानेरो।
खोकीको दबाई के खाने गया भोटेर। नदी तर्दा घैधान छर्दा अहिले यो 2060 सालको अन्त्यतिर ओ अलिमिया अन्सारीको प्रतिष्ठानको न्युतले गर्दा ओ जो भाने गोरु लौजुगे तनुगेहरू आइपुग्यौँ पोखरा।
बाघैको छाला नागैको माला घाँटीमा फेरो छ। पान सुपारी खाइयो त नि हजुर पोखरामा आयो, इष्टमित्रहरूलाई देख्न पनि पाइयो। भोटखोला चिना आजको रे दिन सुराती गयो रमाइलो भयो, नमस्कारै मेरो छ।
पुटारा महादेवको मठ सिमालीको रहेछ। सरकाटी सियो तामकाटी दियो महाराजलाई तरकारी त हरेनीको थियो। पहिलादेखि मलाई कास्की पोखरा घुम्ने त साह्रै इरादा थियो। ओ बर बादशाह दायाँ अहिले यतिखेर अलिमिया अन्सारीको निम्तोले गर्दा बल्ल पोखरा अहिले आउन पाया। ओ जो भने गोरु कस्केली इष्टमित्र सबै इष्टमित्रहरूलाई सबैलाई नमस्कार।
शीतलु ताप्ने सिबी करे झ्याल घामै ताप्ने घामैलो। पान सुपारी खायो कठेमा बर तनुङदेखि कास्कीतिर आयो। अलिमिया बुवाको नमस्कार पायो। पानी जाने खोला हजुर बैरागीको झोला भुनी भयो रमाइलो।
पहिला इष्टमित्र हामीले मानै पर्छ हामीले। अन्सारीको निम्तोले गर्दा कास्कीको इष्टमित्रहरू सबैसित चिनाजानी भयो। पाउमा लाउने जुत्ता अबदेखि।
आफै काटिए कोया बाँसै काटी चोया केरी काटी माना। भाले बास्यो काममा अन्तनि हजुर। पोखराको ठुलो ठालु मानिस दर्शक बसेको ठाउँमा। सुराटिए कयो अल्मिया बुवाले सम्झना अनि राख्नुभयो बाँचुन्जेलै।
देवबहादुर कुरा पञ्चखालको कुरा, गौँडो कुरी राखे हात्तीलाई भातमा नपाइन्छ भने त्यो कुरा।
लागुरे गला यतिखेर मौका पऱ्यो बल्ल। ओ हलाती होइन फेरि फेरि यस्तो कहिल्यै पर्ने छैन। जो भने गोरु कास्केली इष्टमित्रहरू तिमी राख मेरो माया
धरनीको कोदाली त बिसौलीमा रह्यो धरती खनेर। दाउनी चरिए धानको तनुदेखि कास्कीतिर आएको। कम्पनी टोला जिल्लामा गाउँरै गाउँरैबाट अनि गर्नु होला। नेवारानी गरिब छोरी। दाउनी चरिए धानको कास्कीतिर आएको दर्शक निम्ला भनेर।
कागत कता तिन सहर नेपालमा भुलिरहेको छु म त सिपारी रोजेर। वीरपनलाई खाएको 1990 सालमा जन्मन गएको, 9 वर्षदेखि झ्याउरे कवि भएको, लमजुङ तनहुँ गोर्खा कास्की सारा घुमिरहेको। धोब्यानी धोयो अहिले यतिखेर मेरो पालाको साथीसँगै सबै थला परी गयो, खाली हुन गएको। लागुरे गल्ला तनहुँतिर पर्दा एउटा साली पनि फेला पारे बल्ल र ल्याउँदैछु खोजेर।
सबै थन्केर तनहुँतिर खोज्न आएको रहेछ। बादल सेरो फेरो गरिब छोरी मेरो। काटेकोलाई औषधि त मर्केकोलाई काउरो ज्यानको र हाउरो कास्कीमा भेटो भयो।
तरकारी त हरेनीको थियो, लड्के जोबन छैन बेला कुन पौचामा भुलिरहेको थियो। जौनाजी तार्यौ, अन्त्यकालमा यस्तो फेला पार्यौ, तिम्रो भाग्य। ओ कलकत्ता बम्बई म त घुमिआएको जम्मै गोरखपुरको रेलमा। कालाको पाता ठुसे जोबन छैन्जेल हिँड्यौ कता कता। लागु रे गल्ला सृष्टिकर्ता ब्रह्माजीलाई फेला पार्यौ बल्ल सातु खाने बेला।
दरबानी करनिया दाइको घर नैना सुतै गजिलो।
ओ कलकत्ता बम्बई म त घुमिआएको जम्मै गोरखपुरको रेलमा। कालाको पाता ठुसे जोबन छैन्जेल हिँड्यौ कता कता। लागु रे गल्ला सृष्टिकर्ता ब्रह्माजीलाई फेला पार्यौ बल्ल सातु खाने बेला।
दरबानी करनिया दाइको घर नैना सुतै गजिलो।
अलापे ऐना हेर्दाखेरि मैना अहिलेसम्म यत्रो जिन्दगानी बोयो मेरो तिम्रो अत्तापत्ता कतै पनि पाइन। कसलाई चिन्थ्यौ, ठोसे जोबन छँदाखेरि कस्ता गुणसित हिँड्थ्यौ। बर्बाद आयो अहिले ब्रह्माजीको काखामा कसरी आयो सूर्य रानी।
चम्फै कालिए हुक्का मलाई पर्यो सुख नलीले घुराउँछ। पान सुपारी किन्यो भलभैँस हुँदा त हजुर पनि हिँडी म पनि हिँडे। काशी जाने बेला बाहुनाको जात पिनो खाने बेला त्यति फेरै जुराउँछ।
गयो बेटा चिया ल्याउन पर्छ। धोब्यानी धुन्छ यो त संजोगको कुरा, सूर्य चन्द्रमालाई पनि कहिले कहिले घटनाले छुन्छ। आहा, जौनादी पर्यो अन्तकालका बेलामा यस्तो फेला पर्यो। मकैलाई पनि यतिखेर ब्रह्माजीलाई पनि छोएको दशा।
दर्शकले पनि विचार गर्नु होला, छोड्न भएन अब।
सानो सानो बाखरीको पाठो कालिकालाई भागेको। धोब्यानी धोला एक बारे चोला, उमेर मिल्दो त म जस्ता जति पनि निश्चय थिए होला। हो होला कि होइन त्यो कुरा त होइन, स्वर्ग जान लागेको।
उमेर मिल्दो बाहुन भेना अनि छोडी भनी रानी त गरिब छोरी म त भोलि पर्सि बोकरैमा।
फलामे ताई राम लक्ष्मण दोनों दाजुभाइ सधैँको एक चाना काटी खाँदा पेट हुन्छ डम्मा। हो, दोस्रो चाना काटी खाँदा आउँछ घाँटीसम्म। अब यो झन्झट छोडे भनी बिर्सिकन बसिरहेको थिएँ यतिखेरसम्म। हो, धोब्यानी धो फेरि यतिखेर यस्तो हुन गयो। ओ धोब्यानी धोला, स्वर्ग जाने बेलामा यस्तो घुरन मुरन कति भो टल्ने होला, यही लागेछ ठिक।
पान सुपारी रोज्ने कठेना भरा घुराङ उराङ कति बटाल्छु भनेर पन्साउन खोज्ने। तरकारी गावा के पन्सिन्थ्यो अब करी मैमा लेखेको।
ओ केटकेटीले आगो बालेमा देउबहादुर कुरा हुन त हो यो कुरा, हुन त हो मलाई पनि उदिनको कुरा। न फाँडेर हुने न त झारेर जाने कि परेन हातमा।
घर मेरो डुम्रे उँधो खोला उम्रे उकाली म साना। काँचो फलाम चाहियो अतनी हजुरले त तनुङ लमजुङ काशीसम्म आयो। कर्मले गर्दा भस्यौता नै पायो। काशी जाने रेला हजुर बुढो भएको बेला बल्ल भयो झस्याङ।
गाई मेरो पर्ने जस्तै परे पनि र त बेहोर्नै पर्ने पुगिनको मेरो भाइ।
रातोमा माटो खनीमा खनी बनाइदिउँला खनिए चौका। मादलु पनि अतनी हजुर जोबन गएको बेला यस्तै पाएँ भनी। नङ काट्ने नैना नचिनेको छैन, नजानेको होइन, गर्न पर्छ सनिए तोका।
पूर्णियाको जुना तिनरा गाममा नानी तिन बढनी नोना बेउरा गामै सुख माना।
बेर बस्ने भन्छन् यहाँका इष्टमित्रहरू। असुराली पातमा तिम्रो हाम्रो आजको कार्यक्रम सबै कृष्णबहादुरको हातमा। भैँसी मेरो चम्रा ऐस र तैस मात्रै किन भने हाम्रा। तरकारी लौका जाउली मानी चौका खटिखाउली चौका, छोरा राम्रो बाणासुरको छोरी राम्रो बाउका, संजोगले भन्नै पर्ने यस्तै आउँदो रहेछ मौका। मकैलाई पनि भन्यो ओर्यो भनी नमान है दुःख मान। मुठी र मुठी दाखरुको मै घाँस क्यामो ध्यान गाइलाई। नेपाललाई काको मधु नृत्य धाको 2060 सालको अन्त्यतिर लमजुङदेखि कास्की पोखरा घुम्न फिर्न आएको। हो, पहिलाको चरणमा त भनी खेल्न लागो बिन्दाबासिनी माइले।
पोखरामा आएर हजुर हामी बसी। धानैको बिउ कठिन बर अल्मिया, वृद्ध भएको बाबा बसिरहेको जिउ। काशी जाने रेला हामी पनि हजुरहरू पनि भेट भएको बेला। पहिलेको चरण परेमा त शरण सबैलाई नमस्कार, सबैलाई नमस्कार। नमस्कार।
अलापे ऐना हेचारी मैना लमजुङको देवी देउराली माई कालिकालाई पूजाआरी गरिरहेको मान्छे कास्कीको देउताहरूको त्यति मिसमेलो भएन। हो सानो गैरी खेता भद्रकाली माई पनि छन् भन्छन् यता कोटी कोटी नमस्कार।
हजुर मैले बतामा खायो अमिलो दैले निया।
नमस्कार गर्छु पञ्चै खालमा मैले निया खालमा मैले
खरु घाँस गाईलाई ढुटो गुँडो गोरुलाई।
कुँडो गोरुलाई।
तरकारी चाना बिन्दावासिनी र भद्रकाली माईलाई गरे समाधान। धोब्यानी धोला फियो ततिर बाह्रमाई पनि होला। तनुको सेरो सबै देउरालीलाई स्वस्ति सलाम मेरो यहाँको थानी मानीलाई।
कतामा पर्यो चुरे घाँटी डाँडा कता पर्यो जुवाने पर्यो जुवाने।
माया
बाले बास्यो गाउँमा कठिन भर नचिनेको रानी बन नपाएको भेग हेर्नुस् त्यस्तो ठाउँमा। नङ्काट्ने नैना अजन परी म त हजुर केही जानेको छैन। मादलु तानी अर्सल बिर्सल भए तापनि रक्षे गर भुवानी गर भुवानी।
सुकी माथि नगतै पर्यो सिसाको गोलीलाई। सरकाटी सियो तानकाटी दियो महाराजलाई तरकारी त हरिणीको पियो। यहाँको बिन्दावासिनी भद्रकाली यहाँको थानी मानीलाई मैले सबै सम्झाइदियो। कागातो कता अहिलेको चरण भनी खेल्छु म त यो मायाको टोलीलाई।
चाँदीमा काटिए खकारे बाल सुनै काटी गए जुरा काटे
माया
काटे धनी चरिए धक तनी हजुर तनुङदेखि कास्कीतिरको पान सुपारी खाने कतापट्टि जाने भन्नुहोस् त नि हजुर।
ओ फलामे चाहिँ सिर्किन जिउको 1600 गाई ल्याउने र लाने गो।
को सेरो बादलो घेरो बालकालादेखि इष्टमित्र देखेपछि बोलाउने बानी बस्यो मेरो। हो खुदीमाथि प्यारो दिन गए पनि बानी गएन क्यारे। जनादे तर्छु भेटेको दिन म त सोधानी गर्छु। हो तामाको धागो यो माया साहुको घर कता पर्दो हो।
नजानुस् के, त्यो ऊ छाया चल्छ।
ओ मगा मगा भाषा नै चल्यो मन्स्योली धानको भात। माया जाला मन्स्योली धानको भात। देवबहादुर दुरा पञ्चकालको पुरा भने जस्तो पाएँ ख्याच्चै माया लाएँ भने जस्तो कुरा। वीरप्पनलाई खाएको नौलो नौलो दिदीबहिनी दाजुभाइ बल्ल भेट भएको। आहा हिउँदै भनौँ माघको महिना बर्खै भनौँ जेठ लमजुङ र तनहुँको मान्छे कास्कीमा आएर बल्ल भाछ भेट। ओ फलामे ताई बोलाउनको लागि के लाउँ अब साइनो पात। माया माया
बल्ल बल्ल भेट भएको के भन्नु र म त। बर बाछो दाउने के साइनो लाउने आफ्नै मनले बिहे तारा, मनले बिहे तारा।
ओ भोट जाने भोटले मै दाजु ठामा ठामै बिसनी। माया जाला ठामा ठामै बिसनी। गाई मेरो बर्नी यतिखेर जननीको अधिकार भन्दै पाखुरा निभार्दै हिँड्छन् महिलाको नि भाग रहन पर्ने। बर बाछो दाउँदा आफ्नो मनको खुसीले घ्याच्चै साइनो लाउँदा हुन्थ्यो हो कि रिसानी।
बल्ल तल्ल भयो भेट सानो पात लाउनु।
होइन।
बाले बास गाममा कठैन बर दर्शक ठाउँमा। कम्पनी तोला सानो पाता नि लाउनु होला, कोही छैनन् रे साउने छैन रे साउने।
ओ धौला भैँसी थोरे नानी भुजुङ्गेको हो रे धुनी धामै भएछ जाऊ। वीरपनलाई खाएको गरिबलाई सोचे जस्तो भएको आफ्नो इच्छा मनपर्दी सानो लाउन पाएको। हो इष्ट सधैँ चाहिने आफ्नो मनको खुसीले फगाउन नि पाइने। कमाते कलाई सानो बोलाउन सजिलो मलाई साली भन्छु म त ल। माया साली भन्छु म त ल।
धनमा हुने डोटेली फाटा मासुनी लम्केमा हुने लम्केमा।
यसो माया
साली सानो लाउनु नजिक नजिक आउनु। धाने चरी ढाको दुःख पाउँछु कि भनेर म त डर लाग्यो। माछा भुल्यो ल्याउमा दुःख पाउँछ होला खिरीको छेउमा। कम्पनी तोला त नि सानो लगाइदिनु होला दुःख पाउँछु गम्केमा गम्केमा।
कदामे छाया बुझुन त फुल फुल्यो माया भोटी किन फुलेको। भन्छ र यसो माया जाला किन फुलेको। तरकारी लौका जाउली मानी चौका खटकाउली चौका छोरा राम्रो बाणासुरको छोरी राम्रो गाउका संजोगाले गर्दा पार्यौ नै मौका। रामको रानी कहाँ छ तिमीलाई त हुनसम्म भा छ। जाउ नदी तार्यौ अन्त्यकालमा यस्तो फेला पर्यौ तिम्रो भाग्य खुलेको। भन्छ र यसो माया जाला तिम्रो भाग्य खुलेको।
तिनीहरू सारा नेपालैमा पर धोबीले लुगा धोबीले लुगा धो।
भन्छ र
हेरिदिनु होला। नङ काट्ने नैना हो कि होइन, फोटो खिच्दा एकै हो, खिच्दा एकै हो।
आहा, ओ पानी पर्यो रिमे मारो झिमे बुँदा पर्यो टौसर। वीरपानलाई खाएको कास्कीको मान्छे थाहा नपत्तो बिचरालाई के सोधिरहेको। ओ डोरीको बुँदा साली म खाली हुँदा पार्यौ नै औसर।
धरनीको कोदाली त बिसौलीमा रह्यो, धरती जिल्ला खनेको, जिल्ला खनेको।
यसो माया
मान्दालु तनिया कास्कीको मान्छेले नचिने पनि। गाउँ ध्यान गई सबै दाजुभाइ रूप हेर्देऊ भनेको,
यसो माया ओ आमा सुकी माथि नानी नगतै पर्यो उइ पाता कबैलाई। यसो माया जाल कौमती कलाई रेवती निरलाई सतयुगको धुलो चमक कलियुगको सलाई। अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दियो जलाई। ओ सानैदेखि यही मायामा दिल बस्यो मलाई। आहा, जाउ नानी तर्छ रूपको कुरा के सोध्न पर्छ। आहा, लौरी टेकम पयौँ सृष्टिकर्ता ब्रह्माजी मै हुँ थाहा छ नि सबैलाई।
कंकटै खाँदा ठङ्कारै लायो, गाँजाले झम्कायो, गाँजाले झम्कायो। झम्कायो, गाँजाले झम्कायो। खरी ढुङ्गा कुन छ सुन्नु इष्टमित्र, सृष्टिकर्ता भगवान हुँ भनी भन्नुहुन्छ। पहिले अक्षर कलाई मगर छोरी मलाई सृष्टिले रन्कायो, रन्कायो।
वीरपानलाई खाएको बालकालको उल्का चाल एउटा छोरा पाएको नामै राखौँ धन्तोका। हुन्छ र यसो माया जाल।
सम्म महिलाको कुरा गर्दा आउँछ घाँटीसम्म। आहा, सालको रुख गिने म लोर्के छँदाखेरि यस्ता ठोसे तरुनीलाई लतारेर हिँडे। नागाको रसी दिन गएपछि मकैलाई कनी जस्तो टक्रे पनि गर्न पर्ने शनि तोका। भन्छ यसो माया
कसलाई भरिए घुमेमा डुली किनी ल्याउला बुरुसा, ल्याउला बुरुसा।
भन्छ यसो माया
नकाट्ने मैना यसो हेर्नु होला हो कि मा होइन। कमारै कसिए तनुतिरको मायामा बसी सुन्जखुङ रति अतनी पहिला पहिला फाले कति कति। कमारै कसिम हजुर हामी बस्यौँ ठुलो हुन्छ पुरुष, हुन्छ पुरुष।
रामको रानी काँचा सानोमा सानो नानी गाईकोमा बाचा जुन्याली दाएको। माया हरनीमा तैचा गाछ पाते कैचा जन्मको दिन जितेर आउनु पर्दो रहेछ। ए नानी गुन्न यतिखेर रिस गरेर हुन्न। आहा, ओ मकैलाई कनी मरिँदा ठुलो किन नहुने तनी पहिल्यै जितेर आएको। माया
गोरुमा पालुङ तारेर तिलके खसी पालुङ कैले त।
माया
पान सुपारी किन्थे बाहुनको छोरा चोखो हुँ भनी निकै झलाएर हिँड्थे। बाजा बज्यो धेरै अहिले यतिखेरी सलाइको पात मगरको जात फेला परे अहिले त, परे अहिले त।